हेलो साथीहरू, नमस्ते। आज फेरि म तपाईँहरूको प्यारी शिखा आइसकेको छु एउटा नयाँ ब्लग लिएर र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनेर। र अहिलेको मौसम चाहिँ 2-3 दिनदेखि लगातार पानी परेर जनधनको धेरै क्षति गर्यो, मान्छेहरूको धेरैको घर बगायो, मान्छेहरू धेरैजना अझै पनि हराइरहेछन्, त्यस्तो अवस्था भइरहेछ। र अहिलेको झापाको अवस्था चाहिँ यस्तो रहेको छ, हावा एकदम चलिरहेछ, शीतल शीतल हावा चलिरहेछ अनि हल्का घाम पनि लागिरहेछ, तर गर्मी भन्ने चाहिँ छैन है। आज म फेरि तपाईँहरूलाई मेरो डेली भ्लग लिएर आइसकेको छु र म के गर्छु कसो गर्छु म तपाईँहरूलाई सबै मेरो डेली भ्लगमा देखाउने नै छु सधैँको जस्तो नै। हेरिदिएर माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। आज चाहिँ मेरो बुढा आउनुभएको छ नि त, त्यही भएर मैले चाहिँ उहाँको लागि भनेर खसीको मासु पकाउँदैछु। अनि यहाँ चाहिँ खाना पाक्दैछ है मेरो, यता खाना पकाउँछु, यता खसीको ग्रेभी बनाउँछु। जाडो जाडो मौसम छ, दामी हुनेवाला छ है। यो अदुवा लसुन जिरा अझ सिलौटामा पिसेको एकदम दामी हुन्छ है साथीहरू। अनि यहाँ चाहिँ मैले प्याज हालिसकेँ, खोर्सानी हालेँ एक डेली, अनि जिरा हालेको छु। यहाँ मेरो खाना पाकिसकेको छ। अनि सिलौटामा पिसेको जिरा अदुवा लसुन चाहिँ एकदम धेरै स्वाद आउँछ जस्तो लाग्छ मलाई चाहिँ, एकदम धेरै मिठो हुन्छ जस्तो लाग्छ मिक्सचरको भन्दा। खसीको मासुमा चाहिँ यो बोसो अनि यस्तो छाला मनपर्छ मलाई चाहिँ, त्यही भएर मैले यस्तै यस्तै हाल्नु लाएर लिएर आएको छु। ल साथीहरू, आज मेरो बुढा कति दिनपछि आउनुभएको, यो खसीको मासु बनाएर
कति
खुवाएको। अनि यो यस्तो यहाँ नि बोसो मनपर्छ मलाई चाहिँ, यस्तो बोसो साह्रो मनपर्छ, सेतो बोसो खसीको मासु जाडो मौसममा। ल खान थाल्यौँ है। पापड पनि खानु न हौ, कस्तो छिटो खानुभएको हौ। आमामामामामा, कम्पिटिसन होइन त हौ। मैले केही बनाएको छुइनँ अरू सब्जी, खसीको मासु र ग्रेभी मात्र, खसीको ग्रेभी र पापड खाना, अरू दायाँ बायाँ तरकारी केही नबनाएको। बुढा एक दिन घरमा नहुँदा पनि कति दिन टाढो भए जस्तो हुने रहेछ। हुन त त्यो एक दिन त होइन, तपाईँ साथमा नभएको
हिजो बिहान गएर।
कति दिन तपाईँ नहुनुभएको जस्तो लाग्छ तपाईँलाई? त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई त,
लाग्दैन? हामीले भन्नुहुन्छ नि,
सब नाटक हो।
हुन्छ नि त। हामीले बिहे गरेको कति वर्ष, 7 वर्ष 8 वर्ष भयो, तर भर्खर 1-2 वर्ष हुँदैछ जस्तो हुन्छ होइन बुढा?
त्यो त
त्यो हुँदैन
म त तिमी को को जस्तो लाग्छ।
को को जस्तो लाग्छ? किन त्यस्तो लागेको?
खै को कसको छोरी को केटी जस्तो लाग्छ। बुढीको त फिलै आउँदैन,
ए म बुढी होइन जस्तो लाग्छ?
त्यस्तै लाग्छ।
त्यही त राम्रो त नि, बुढी जस्तो लाग्यो भने त फेरि अनि बुढी नै हुन्छ होला नि त, अनि बाहिरतिर मन पर्न थाल्छ होला। बुढीलाई बुढी जस्तो नलागेको त राम्रो त, गर्लफ्रेन्ड जस्तो लागेको राम्रो। बिहे गरेको त भयो नि होइन, 7-8 वर्ष 8 वर्ष भयो,
भयो।
तर भर्खर बिहे गरेको जस्तो लाग्छ होइन? त्यो लाग्दैन? कति वर्ष बिहे गरेको कति वर्ष?
बिहे गरेकै जस्तो लाग्दैन हौ, म कनै केटा जस्तो लाग्छ।
ए तपाईँ कन्ने? मलाई पनि त्यस्तै लाग्छ कि लाग्नु चाहिँ, तर नानीहरूले लाग्नै दिँदैन, झस्साङ्ग आएर यस्तो गरेर झस्काइदिइहाल्छ। यसो सेलिब्रेसन गर्नुपर्छ नि
के छ?
एनिभर्सरी। अहिलेसम्म एनिभर्सरी मनाएको छैनौँ नि त होइन?
एनिभर्सरी कुन दिनलाई मनाउनु?
माग्नु आएको दिन अलग्गै, भागेको दिन अलग्गै, यता घरमा बुढाको घरमा टिका टालो गरिदिएको दिन अलग्गै, माइतमा बिहे गरिदिएको दिन अलग्गै, कुन दिनलाई मान्ने मान्ने, तर भागेको दिनलाई मान्नुपर्छ होला।
हो, कुरा त सही गर्यो है।
अब 10 वर्ष पुग्यो भने चाहिँ सेलिब्रेसन गर्ने एनिभर्सरी। अहिलेसम्म एनिभर्सरी सेलिब्रेसनै गरेको छैन। हामी चाहिँ फेरि भद्रपुरतर्फ लाग्दैछौँ, खानासाना खाएर बुढाबुढी नानीहरू पनि स्कुलबाट आए। अनि भोलि चाहिँ छुट्टी छ। कोसँग
मेरो दुईटा मसँग धेरै छ।
पैसा, मसँग पैसा भन्छ न, के किनेर खाने?
मैले किनेर खान्छु।
पैसा तसँग आहा पैसा गर्दैन त।
मैले किनेर खान्छु। कोही
हामी चाहिँ घर आइपुग्यौँ। अनि यहाँ हाम्रो जेनी मैयाले बच्चा जन्माउनु भएको रहेछ।
जेनी छोडा कसलाई टोक्छ हौ, बाबाले गर्छ टोक।
सानो सानो निकालिदिँदै हुनुहुन्छ नानीहरूको लागि भनेर।
बच्चा दिनु छिटो, मलाई दिनु दिनु।
टोक्छ त जेनीले, जेनी रिसाइरहेको छ यहाँ। जेनी रिसाइसक्यो। यहाँ आइज, यता आइज,
ला यसले टोक्छ होला है।
यहाँ आइज।
त्यो छ हौ, तन्ना उता गर्नु न हौ, तन्ना फोल्ड गर्नु न यसो।
छोड छोड छोड। छोड्दैन, आइज।
अब यिनीहरूलाई बच्चा खेलाउनै नदिने रहेछ लु। छ्या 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 छ्या।
कस्तो छ? एकछिन त्यो कस्तो छ? नरिले मर्छ।
नझारे न होइन ल, मर्छ नि फेरि, आँखै देखेको छैन। जेनी उठ त,
आम्मै, सात सात सातवटा बच्चा, अब यिनीहरूको पेवा भइहाल्यो, खेती भयो।
उठ त।
जेनीले चाहिँ कस्तो गर्दैछ, त्यो बच्चा छोड्नै मानेको छैन यसले। खै त कस्तो छ सानो लिटल क्युटी, लिटल क्युटी आमा।
बाटो टोपी नटेक्ने।
निर्वाण छिटो टाढा रोको टाढा न बाबा।
यसले मार्ने रहेछ बच्चा, हेर्नु खेलाउनै दिएको छैन होइन, टोक्छ होला टोक्छ।
आँखै देखेको छैन उताले।
गोजीमा हालिदिनु, गोजीमा।
गोजीमा हालिदिनु अरे लु अरे, गोजीमा बोक्छ अरे।
गोजीमा चाहिँ कहाँ आँट्छ हौ यहाँ नि, आँट्दैन गोजीमा।
मेरो गोजीमा छ।
आँखै देखेको छैन, आँखै देखेको छैन।
एकछिन एउटा कस्तो छ?
ल दुईजनालाई
ओ बाबा, बाजे दादा हुन्छ।
लु लु जाऊ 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 बाजेसँग बाइकमा।
लु जाऊ, त्यो देउतालाई के गर्छ?
बे नै मलाई नदे,
त्यहाँ खाटमा राखेको, खाटमा राख्दैन। ए भरे एकछिनमा ल, पहिला ऊ मिल गएर आउनु छ अरे बुवा। ल
बाजेको पुच्छर बाजे पछ्याइहाल्नु पर्ने तँलाई।
अहिले नजान, अहिले।
अलि उता पहिरो गएपछि यता पहिरो गएपछि त कहिले कहिले फत्किनेहरू फत्किन्छ भने के हो?
आज चाहिँ घरमा वाइफाई जोडेको के साथीहरू, वाइफाई जोडेको। अनि आमा चाहिँ आफ्नो विदेशमा हुने छोरीसँग बोल्दै हुनुहुन्छ,
मन्त्री जो आएछ, मन्त्री जो त्यो भित्र मात्रै भन ल।
गफ गर्दै हुनुहुन्छ, भिडियो कल गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ घरमा आएर बसिरहेको छौँ।
त्यो काँक्रा भित्र चाहिँ
उहाँ खानुमा मस्त हुनुहुन्छ। कुकुरको बच्चा आउँदा झन्डै नचार नुचुर पारेर झन्डै मार्थ्यौँ।
दुई नम्बर, ए दुई नम्बर जहाँ उताको सामान यता, उताको सामान उता, यताको सामान उता मात्रै होइन।
मन परेर खेलाउनु खोज्छ, नचक्की नुचुक पर्छ।
अनि नजाने भात
भर्खर जन्मेको 2 दिन भयो जन्मेको कुकुरको बच्चाले 7वटा बच्चा ल्याएको छ हौ साथीहरू।
राम्रो हुन्छ।
आमामा।
गलेर मऱ्यो। यो आँगन ठुलो भएको बुढासँग बिहे गरिएछ क्या। बिहे गर्ने बेलामा यो घर हेरेन, यो घर हेरेन, बिहे गरिने बेलामा यो आँगन हेरिएन। ए अहिले दुःख पाइयो। तिनचोटि भइसक्यो विश्राम लिएको आँगन। यो सिक्का मुनि बढाएर यता आँगन बढाएर यहाँ बढाइन्छ, तिनचोटि भयो बसेको। गलेर परान जान आँट्यो यस्तो खरेटोले झाडु लगाएको। फेरि यो खेतीवालासँग बिहे नगरौँ भनेको, खेतीवालासँगै परियो। अनि यो आँगन ठुलो त मलाई थाहा थिएन, तर आँगन ठुलो पनि गाह्रो हुँदो रहेछ। झाडु लाउँदा लाउँदै सर्ल्याक्कै हिँड्ने रहेछ। अरू काम चाहिँ गर्दा कति बेला गर्नु के गर्नु। आँगन ठुलो भएकोसँग बिहे नगर्नु रहेछ। झाडु लाउँदा लाउँदै बुहारीको जिन्दगी जाने रहेछ। के गरेको नानी तिमीहरू यहाँ?
आगो ढाकेको।
आज चाहिँ लोकल कुखुरा खान आँटेको। कति किलोको होला बुवा यो?
1.5 किलो।
1.5 किलो होला, त्यत्रो त अलिक होइन कि।
छ लु गरौँ छ। यत्तिकै त होला, मासुमा त 1 किलो होला।
अब यसको रोल नम्बर 1।
ओइ नगर्न, त्यसलाई नगर्न बाबा, दुख्छ।
त्यहाँनिर टाटो होइन त।
नानी बोजू कहाँ जानुभयो? नगर।
अन्डासँग धुलो पिठो। अझै होइन, तँलाई लाज छैन हँ? लु, कतिको गर्छ सबै दिनमा फुटेर कच्चा कुचुक के के भएछ भएछ। लु, साह्रो पेरिस त तैँले त। यहाँ मलाई पोलो थियो भने नि तँलाई। यिनीहरू यो आन्द्राहरू, यिनीहरू सबै एकै ठाउँ दाँतमा उनीहरू पकाएर खानु थाल्यो, गोली खानु।
यो अन्डा।
होइन, जाँते कलेजो जाँते। लु, यिनीहरू धोइदिन्छु, यहाँ लगाइदिन्छु। यो पोल्नु पऱ्यो, यो यिनीहरूलाई यहाँ पोलेर खुवाउनु पऱ्यो। यो डल्लै यहाँ पनि पकाउनु पऱ्यो। ल।
पानी।
यो।
यत्रो
यहाँ मैले पनि दिएँ नि त्यो टाउकोहरू, के केहरू, यसो कन्डेउलाहरू, के केहरू सबै दिएँ त।
ल साथीहरू, बुवाले चाहिँ मासु काटेर रेडी गरिदिइसक्नुभयो। मासु चाहिँ यति भयो। के भयो? अब यसलाई पकाउँदैछु प्योर तोरीको तेलमा। यो चाहिँ आज तोरीको तेल, घरको तोरी बुवाले कुटाएर लिएर आउनुभएको 17 किलोको, यति 7-8 लिटर जति मात्र भएछ क्या। अहिले खोइ अब अहिले बर्खाको सिजन भएर हो कि त्यति निस्किएन छ तोरी तेल, घरको तोरी तेल। अनि तोरी, घरको तोरी, प्योर शुद्ध तोरीको तेलमा लोकल कुखुरा बनाउँदैछु। र साथीहरू, आजको मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र म चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु, किनकि मलाई चाहिँ अलिक सन्चो छैन। म पकाएको पनि देखाउनलाई मलाई मन परिरहेको थियो, तर पकाएको मैले देखाइनँ, किनकि मलाई अलिकति ग्यास भए जस्तो भइरहेछ, टाउको दुखे जस्तो, भमिट आउला आउला जस्तो, ग्यास भएको कि के भएको, ज्वरो आउला आउला जस्तो भइरहेछ क्या, एकदम सन्चै छैन। खाना त म मरेर पकाउँदैछु। ल, यति भन्दै मेरो आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। आजको भ्लग मेरो यस्तै भयो। भोलिको भ्लग हेर्नु होला, नयाँ नयाँ कुराहरू लिएर आउनेछु। हस् त, यति भन्दै बाई बाई।